これは
サイズは
サイズは27。はい。
Ladies for women.
For women.
Yeah.
Women. खतम भयो। 私自分のため、僕のため。मलाई ब्ल्याक चस्मा मन पऱ्यो होइन। ब्ल्याक चस्मा म रेबन सपमा छु है। कति रहेछ ल हेर्नु। यो आजभोलि ट्रेनिङ चले केटीहरूले लगाउने ट्रेनिङ। कति छ? 22,000, 22,000 येन। हेर यहाँ यसो, यहाँ फेरि जापान हो नि त, यस्तो फरेनरहरू कति यहाँ बढी जस्तो फरेनरहरू आउँछ होइन। अनि यो टुरिस्ट एरिया नै हो क्या। यहाँ पुरा ब्रान्ड यी गुची, यो गुचीको सप भयो। अनि So one, nine, like, six, nine. So guys, यहाँ चाहिँ अब ट्राफिक रुल मान्नै पर्ने हुन्छ है। यहाँ रेड भइसक्यो होइन, अब उता ग्रिन भएको नि त, अब असो क्या छ। Welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म सपिङ गर्न गइरहेको छु। अब हेरौँ के के किनिन्छ होइन। तर मलाई चाहिँ मेन कुरा किन्ने मन छ भने चाहिँ जुत्ता। मेरो नाइकको एउटा जुत्ता मात्र भयो नि त, यो जुत्ता मात्र भयो होइन। जतिखेर पनि यही लगाएर हिँड्छु होइन। मेरो रुम यस्तो फोहोर छ, रुम सफा गर्नु छ। एक दिन छुट्टी हुन्छ, एक दिनमा। आज अहिले कति बज्यो? 7 बज्यो। म 5 बजे उठेँ है। अब अहिले चाहिँ बेलुकाको, अनि अहिले जान्छु सपिङ गर्न होइन। बस साथीभाइहरू कहाँ कहाँ घुम्न गएका छन्, के बार्बिक्यूहरू गर्न गएका छन्, त्यो कुरा छोडिदिउँ। अनि म चाहिँ अब त्यो जुत्ता एउटै भयो होइन। अब यो जुत्ता अनि यही जुत्ता काममा यही जुत्ता उ भयो होइन। अब अर्को जुत्ता किन्ने विचारमा छु। सो अब हेरौँ के के कस्तो मन परिन्छ। सो गाइज हेर्दै जानु होला। सो गाइज हेर्नु त, बेलुका पुरा अहिले त हल्का नरम छ नि त, घाम लागेको छैन होइन। 7 बजिसक्यो, त्यही पनि यस्तो उज्यालो छ क्या यहाँ जापानमा, यस्तो उज्यालो छ होइन। क्या दामी भ्यू छ, भ्यू आइरहेको नि। सो यस्तो छ। अझै पनि यो रोड तातेर होला होइन, यस्तो हिट आइरह कि यस्तो हिट आइरह, बाफरे बाफ। म नुहाएर हिँड्दाखेरि पनि यस्तो हिट आइरह। दिउँसो कस्तो थियो होला क्या दिउँसो। अनि हाम्रो स्कुलको बिदा पनि भएको छ, गर्मी बिदा 3 हप्ता छुट्टी छ। अब नाइट काम गर्ने, अनि नाइट काम गर्ने, दिउँसो मस्त सुत्नु एकदम सकुन मिलेगा भाइ, सकुन। सो गाइज यस्तै छ। नेपालमा पनि धेरै गर्मी छ होला है, अहिले सबै ठाउँ गर्मी होला। तर अब नेपालमा बाढी पहिरो आउने दिन बेला हो नि त, सबैजना राम्रोसँग सुरक्षित बस्नु होला होइन। जतिजना मेरो भिडियो हेर्नु हुँदैछ, अब अहिले त 100जनाले हेर्दै हुनुहुन्छ होइन। अहिले 100जना चाहिँ 150 भ्युज पुगिदिरहेको क्या अस्तिको भिडियोमा। कस्तो लास्ट खुसी भइरहेको क्या मलाई, यस्तो इनर्जी आइरहेको। अझै अब त मैले यसो भनेको छु, अब डेली भ्लग बनाउने भनेको छु अगस्तदेखि त। सायद अब यो अहिले पनि टाइम मिल्यो भने त बनाउँछु, अब टाइम छैन क्या, त्यही भएर म टाइम म्यानेज गरिरहेको छु जसरी पनि। सो गाइज यहाँ चाहिँ अब ट्राफिक रुल मान्नै पर्ने हुन्छ है। यहाँ रेड भइसक्यो होइन, अब उता ग्रिन भएको नि त, अब असो क्या छ। यस्तो कस्तो क्या दामी भ्यू आइरहेको नि। सो गाइज म अब स्टेसन पुगिसकेँ। मैले अब स्टेसन जानुपर्ने हुन्छ होइन। यहाँ स्टेसन भने चाहिँ स्टेसन चाहिँ अन्डरग्राउन्ड हो क्या। यहाँ यसो अन्डरग्राउन्ड, यहाँ यो भयो होइन, यो ग्राउन्ड भयो, यहाँ अन्डरग्राउन्ड टक टक सुई जाने क्या। अझै यहाँ त फेरि अन्डरग्राउन्डमा नि एसी सेसी टक्क है, अनि कुलर राखेको हुन्छ क्या। क्या मजा हावा, क्या मजा हावा आउँछ ग्राउन्डभन्दा अनि अन्डरग्राउन्ड मजा आउँछ क्या मलाई। सो गाइज म यहाँ स्टेसनमा पुगिसकेँ।
मैले भनेको थिएँ नि अघि कुलरहरू हुन्छ यहाँ, त्यहाँ कुलरहरू, कुलर हो, यो त्यहाँ पनि कुलर छ। यस्तो छ यहाँ अन्डरग्राउन्डमा यस्तो छ क्या। अब यहाँ ट्रेन आउँछ, मैले यो साइड हो जानुपर्ने, त्यसबाट नाम्बा जानुपर्ने, नाम्बा। सो गाइज म स्टेसनमा पुगिसकेँ। अब म यहाँदेखि लिफ्टमा यसरी जानुपर्छ, यो एलिभेटर भन्छ कि इलिभेटरमा जानुपर्ने हुन्छ होइन। अब मैले म्याप हेरेर जानुपर्ने हुन्छ। लास्ट भिड छ, क्राउड लास्ट वाइल्ड क्राउड छ क्या, बाल यस्तो क्राउड छ। तर मुखबाट हाई हाई गरेर क्या कस्तो खुसी लाग्छ नि, कसैले हाई नचिनेको मान्छेले हाई गर्दाखेरि कस्तो खुसी लाग्छ। अनि यस्तो अन्डरग्राउन्डमा यस्तो चिसो छ, तर अब म माथि जान्छु नि त, माथि जाँदाखेरि कस्तो गर्मी हुन्छ। सो गाइस अब यहाँ क्या दामी छ है, मिठो छ भाइ। अब मैले यहाँ टक्क कार्ड हानेर निस्किनु पर्ने हुन्छ। गेट नम्बर कतिबाट निस्किनु होइन, तर म कार्ड हान्छु। सो कार्ड हानिसकेँ गाइस। अब मैले यहाँदेखि निस्केर अब कहाँदेखि जाने एकछिनमा म म्याप हेर्छु त्यसपछि। सो गाइस म चाहिँ यहाँ पुगिसकेँ होइन। ला क्या अँध्यारो भएको छ त। सो my God, अँध्यारो, लास्ट अँध्यारो भइसक्यो, राति परिसक्यो गाइस, लास्ट अँध्यारो भइसक्यो। म 8 हुन त कति बज्यो, 8 बजिसक्यो होला होइन। यहाँ कस्तो भिड छ, बाप रे बाप। हेर यहाँ यस्तो, यहाँ फेरि जापान हो नि त, यस्तो फरेनरहरू कति यहाँ बढी जस्तो फरेनरहरू आउँछ होइन। अनि यो टुरिस्ट एरिया नै हो क्या यहाँ, पुरा ब्रान्ड यी गुची, यो गुचीको सप भयो। अनि यहाँ चाहिँ ऊ प्यारोको भन्ने यहाँ सब ब्रान्ड ब्रान्डको सपहरू छ क्या, ब्रान्ड ब्रान्डको। मैले कहाँदेखि जाने कहाँ जाने, म एकछिन फेरि म्याप हेर्छु। बाहिर त निस्केँ, अब यहाँ यस्तो छ, दामी छ नि, क्या दामी छ भाइ, बब्बाल भाइब आउँछ क्या यी राइडरहरू। यो पनि फेरि के हो, पुल हो कि के हो भने यो माथि गाडी चढिरहेको हो कि बिल्डिङ छ के हो होइन। तर म यहाँ छु अनि यहाँ रेस्टुरेन्ट पनि रहेछ, रेस्टुरेन्ट पनि रहेछ होइन गाइज। अब यहाँ अन्डर कस्तो भिड दामी छ नि त है, क्या दामी छ। अब यहीँ रहेछ ब्रान्डेड सुजहरूको सपहरू होइन। अब म पनि यहाँ पुगिसकेँ। स्निकर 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 आटा गोयल के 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 छ यहाँ। ओ my God, सब फरेनरहरू छ क्या, सब फरेनरहरू। जापानिज त 1% 2% होला, सब फरेनरहरू छ क्या। यस्तो छ, त्यो क्राउड छ भाइ, भाइ। यसमा चाहिँ बवाल बवाल भाइब छ नि। मलाई ब्ल्याक चस्मा मन पऱ्यो होइन, ब्ल्याक चस्मा म रेबन सपमा छु है। कति रहेछ ल हेर्नु, यो आजभोलि ट्रेनिङ चले केटीहरूले लगाउने ट्रेनिङ कति छ? 22,000, 22,000 येन, 22,000, 24,000, ट्याक्स लगाएर 24,000 येन छ। ओ भाइ, भाइ, इसके लिए बहुत बहुत मेहनत करना पड़ेगा इतना महंगा महंगा लाने के लिए। मेरो त औकातभन्दा बाहिर छ होइन। अब म त निस्केँ त्यत्तिकै राखेर। अब म यहाँ नाइकको सप हेर्न आएको होइन। म नाइकको सपमा गइरहेको छु गाइस। नाइकको सप चाहिँ अब यता छ। अब यसरी जानुपर्ने हुन्छ यहाँ। गुई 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 गुई, कसैलाई बाल नदिएर। यो कन्फिडेन्स हेर न, कन्फिडेन्स ममा, मलाई कसैको बालै छैन क्या। यहाँ सब फरेनरहरू क्या, सब फरेनरहरू। आज म ब्रान्ड ब्रान्ड सबमा घुस्छु, हेर्छु होइन। प्राइस तर मेरो लेभलको छैन। सो गाइस नाइकको सपहरू सब भेटिसकेँ। सो गाइस नाइकको सप यहाँ रहेछ होइन। Welcome to Nike, Nike Shinsaibashi, welcome to Nike Shinsaibashi भन्छ कि सर। नाइकको सप यहीँ हो होइन। टक्क अब म घुस्छु, घुसेपछि यहाँ नाइककै नाइकको हुन्छ क्या होइन, सब नाइकै नाइकको हुन्छ। अब यहाँ जोडले बोल्नु मिल्दैन, मैले हेर्नुपर्ने हुन्छ। टप स्निकर टाइपमा लिने हो नि त मैले त, स्पोर्ट टाइपमा भन्दा पनि। सो गाइज यहाँ रहेछ मैले हेर्ने लागेको अलि स्निकर टाइपमा, टक्क यस्तो टाइपमा आफै, तर कलर आफै फरक यता रहेछ होइन। अब कुन चाहिँ लाने भन्ने हुन्छ। अब यहाँ अर्कै छ फेरि, मलाई मनै परेन कलरहरू कुनै मन परेन मलाई। यहाँ पनि यस्तै छ। सो गाइस मलाई चाहिँ यहाँ यस्तो कुनै मन परेन होइन। अब माथिको फ्लोरमा जान्छु, यहाँ पनि त्यस्तो केही खासै छैन, माथिको फ्लोरमा जान्छु। म त आफ्नो ड्रिम लाइफ जिइरहेको छु भाइ यहाँ चाहिँ। म त ड्रिम लाइफ यस्तो ड्रिम अझै त्योभन्दा अस्ति खतरा बनाउने मन छ क्या लाइफ त, खतरा असल हान्ने मन छ क्या म त। यस्तो मिहिनेत लागेर नि अहिले निन्द्रा नै चैन सेनहरू सब हराएको छ मेरो त। सो गाइस म प्राइस हेरिरहेको छु है, जुत्ताको प्राइस कति हुँदो रहेछ त, नर्मल प्राइस कति हुँदो रहेछ त? 16,000 येन छ, 16,000 येन छ यसको। 16,000 कुन चाहिँ राम्रो होला त? म त तनाव भयो त। यही जस्तो छ सबै, अलि फरक टाइपमा कोही छैन। फरक टाइपमा कुन छ त फरक टाइपमा? यस्तोहरू मनै पर्दैन मलाई। 14,000, 14,000 छ, मिनिमम 14,000, मिनिमम 14,000 रहेछ, मिनिमम 14,000। यो चाहिँ अलि मन पऱ्यो। अब यसको साइज माग्छु ल। साइज
かしこまりました。何センチです
निजुस नाना साइज, सो साइज हेर्छु होइन, प्राइस चाहिँ ठिक ठिकै लाग्यो मलाई त।
27。27が完売してしまってて、26センチになってしまう。
はい。チェックします。
6で大丈夫です。
え、チェック、はい、チェック。私、はい、はい、ってね。जामी त पुलिस छ क्या, अब के गर्ने, इङ्ग्लिस बोले पनि हुन्छ, तर म समस्याको त छैन भने अब थोरै थोरै रोक्नुहोस् भने होइन, अब म यहाँ रोक्छु। यहाँ बच्चाहरूलाई मेरो पछि लिटिल बेबी लिटिल पुष्प पुसु आयो भने यस्तो जेआर पुसु भन्ने क्या आयो अरे, JR Pusu on the block. Oh my god, dream life भाइ, म कहाँ छु यहाँ, मलाई यस्तो खुसी लागिरह। That is T shirt मन पऱ्यो भने होइन, म नाइकको टी सर्ट कतिको होला त? टक्क नाइकको टी सर्ट अब सस्तो होला महँगो होला जस्तो लाग्छ होइन। कति रहेछ त हेरौँ न यसको प्राइस हेरौँ है, कहाँ हुन्छ यस्तो हेरौँ ल। ल त बस्ने जस्तै बच्चाको रहेछ है, बच्चा 14,000, यो बच्चाको सेटलाई 14,000 14,000, oh my god. So finally ल्याएको छ। सो गाइज म चेक गर्न गइरहेको छु, चेक गर्न गइरहेको छु। अलिकति
小さいです。
कम्फर्ट
レディースなんで、少し小さいです。レディース for women.
For women.
Yeah.
Oh my God. खतम भयो।私自分のため、僕のため。मैले त केटीको जुत्ता पो चेक गरिदिरहेको गाइस, के भन्ने कुनै, तर यहाँ सबै केटीको फोटो छ नि त, कमन सेन्स। अब माथि नै जानुपर्ने हुनु भयो। सो फेरि माथि नै जानुपर्ने भयो। म त कस्तो लाज लाग्यो, त्यो पनि हाँस्दिनँ आज। हो पागल भइदिएर। टी सर्ट हेरौँ न होइन, टी सर्ट कति रेट रहेछ यसो हेरिदिउँ न, कति नर्मल्ली टी सर्ट है, लाइक यसको प्राइस है अब ब्रान्ड हो नि त होइन नाइकको त, अब कति हुन्छ हेरौँ न है। 6000को टी सर्ट के यो, यो टी सर्ट 6000, 6000, 6000को टी सर्ट। यहाँ अहिले मैले दुईवटा दुईवटा टी सर्ट लिँदा लिने पैसामा मेरो जुत्ता हुन्छ। सो गाइज, यो अलिक युनिक कलरमा भेटेँ होइन मैले, युनिक कलरमा यो 19,000को यो चाहिँ लिनु पऱ्यो, यो चाहिँ मलाई लिनु पऱ्यो। म त्यस्तो पागल भइदिरहेँ, म केटीको जुत्ता लगाएर अझ साइज मिलेन भनिदिरहेँ क्या अझ। त यो लिनु पऱ्यो ल, 19,000 चाहिँ अब 40% डिस्काउन्ट छ, हेरौँ ल। साइज 27 साइज। त्यो गाइज अब म त्यो मगाएँ होइन, त्यो साइज यो ठ्याक्कै साइजको नरहेछ क्या, त्यहाँ पनि थिएन, त्यहाँ त केटीको थियो होइन, यो केटीको लागि चाहिँ सही हुन्छ भन्यो होइन। तर त्यो म त कस्तो अझै त्यही कुरा मनमा खेलिरहेको होइन। अनि त्यस अब यहाँ चाहिँ 27 साइजको छैन होइन, 27.5 अनि 26.5को छ, त्यो दुइटै लिन लगाएँ। अब दुइटै चेक गर्छु, हेरौँ। आइसक्यो, अब म लगाउँछु ल, लगाएर चेक गर्छु। अघि त केटीको लगाएको थिएँ, अब आफ्नो केटाकै हो नि त, तर अहिले त केटाको है। अघि मैले केटालाई अर्डर दिएको थिएँ, अनि टक्क यिनीहरूले माइकमै बोल्छ नि त, माइकमै बोलेर अनि टक्क अनि अहिले चाहिँ केटीलाई भन्नु भनेर अनि अहिले पनि माइकमै कानमा हाल्दो रहेछ नि त। अनि त्यो उसलाई केटीलाई दिएर अनि केटीलाई लिएर आयो। ए आरिगातो गोजाइमासुता खोलेर यसरी दियो। नेपाल भाइ आफै लगा भनेर प्लास्टिक स्लास्टिक दिएर।
Sizing in a 9.5.
7, 7.5.
9.
7.5. What is 7.5 हो सी के अरे? त्यो चाहिँ अघि मगाएँ मैले 7 and 27 point 27.5 मगाएको थिएँ, अहिले किन 29 ल्याइदिएको रहेछ यो। हेरौँ ल छ फेरि, म त फेरि एक छिट्टै हो नि त फेरि।
お待たせしました。7.5になり
यस्तो तारिफ हानेर उसले लगायो है, उसलाई ठिक्क भयो यस्तो गर्दा। यहाँदेखि हेरिरहेको छु, अँ ठिक छ, यो चाहिँ ठिक छ।
大丈夫ですか？
so guys यो मलाई मन पऱ्यो होइन, प्राइस चाहिँ त्यही हो। सो अब प्राइस त्यही होला 16,000 कति, 17,000 कति छ, 16,000 आम्मामा ठिक थियो। अब 40% डिस्काउन्ट भनेपछि अब कति होला। यस्तो खुसी भइरहेको मलाई, ठिक्क भयो भने। सो गाइस मैले अब यो चाहिँ एक फ्लोरमा गएर पैसा तिर्नुपर्ने भन्यो होइन। अब यहाँ मलाई देखेर यिनीहरू हाँसिहाल्छन्, किनभने त्यो अघि मैले केटी यो फ्लोरमा केटीको जुत्ता किन्दो रहेछ है, मैले केटाको भनेर आफ्नो लागि पो चेक गरेर अब उनीहरूले त सोच्यो अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड अब कसै साथीलाई देला गिफ्ट देला भन्ने हुन्छ नि त। अब ल्याइदियो, अब मैले त लगाएँ, लगाएर लास्टमा केटीको हो यो त केटीलाई ठिक्क हुन्छ भनिदिएर क्या, मलाई सानो भयो। खै भनेपछि यही हो नि त, खै खै देख्ने, खै देख्ने सिधा सिधा खै देख्ने आइरहेको छ। खै देख्ने मेरो कोही जापानिज हेर न, मेरो कुलिच छ क्या। यान्नी पढिरहेको छु फेरि, यान्नी त्यसपछि यानिची सक्यो, त्यसपछि जापानिज ल्याङ्ग्वेज फाइनल। अब यहाँ यत्रो भिड छ होइन, अब मैले पैसा तिर्न ऊ त्यहाँ जाने होला।
काउन्टर यहाँ छ, जानुपर्छ। ओनेगाइसिमासु। मैले पैसा तिर्ने होस् गाइस, लास्ट पैसा जान्छ मेरो। म्याराथनमा लाउने जुत्ता हो नि त फेरि नाइक भनेको, रोनाल्डोले लाउने जुत्ता हो फेरि, रोनाल्डोको डायरेक्ट फ्यान। 11,000 भयो, 11,000 अब कार्डबाट तिर्नुपर्ने हुन्छ मैले। कार्डबाट कार्ड दियो भने एकछिन कार्डबाट तिर्नुपर्ने हुन्छ पैसा, पुरा कार्डमा हान्नु भइरहेको छ। यस्तै छ। पैसा तिर एकछिन कार्ड छापेको पैसा गयो।
ありがとうございます。
आरिगातो गोजाइमासु। म खुसीले खुसीले दङ्ग छु क्या, दङ्ग। सो गाइस फाइनली नाइक आयो, नाइक भाइ, नाइक आफ्ना भाइले नाइक किन खरिदा भाइ, नाइक। जब होइन आफूले मेहनत गरेर पैसा कमाइन्छ होइन, अनि आफ्नो ड्रिम कुराहरू होइन, सपना आफूलाई मनपर्ने कुराहरू किनेपछि कति खुसी हुँदो रहेछ। मलाई हेरेर जस्तो म लाल खुसी छु आज, यत्रो मान्छेको भिड, यति मान्छे भिडमा म खुसी छु। न्यु ब्यालेन्स पनि यहाँ रहेछ, न्यु ब्यालेन्स सुज खतरा हो नि न्यु ब्यालेन्स सुज। अनि अब यहाँ नाइकको जुत्ता किने होइन, भाइ पार्टी त बनता है भन्ला होइन। अब केटाहरू सब पार्टी हानिरहेको छ होइन, बार्बिक्यू गरिरहेको छ, तर म चाहिँ आफ्नै धुनमा हुन्छु, जहिले आफ्नै दुनियाँमा हुन्छु होइन। के रहेछ हौ, चक्लेटै चक्लेट छ त, चक्लेटै चक्लेट चक्लेट। यहाँ मैले सुनेको थिएँ यहाँ चाहिँ आइसक्रिम दामी हुन्छ अरे, आइसक्रिम खाऊँ न है, गर्मी छ है गाइस, खाइदिउँ ल। हजुरहरू हेर्नु होला है कस्तो हुँदो रहेछ, म रिभ्यू दिन्छु नि त। अब नाइक ल्याएको छ अनि आइसक्रिम खान के हो र, नर्मल हो। सो अब म यहाँ छिरेँ होइन, अब यहाँ भिडियो चाहिँ बनाउनु मिल्दो रहेछ, यसो भयो होइन। सो आइसक्रिम साइसक्रिम के किन्ने हो, चक्लेटहरू टक्क किन्न मिल्छ। सो गाइज अब यहाँ चाहिँ आइसक्रिम यहाँ 600, 600, 650, 650। म चाहिँ कुन चाहिँ खाने भनेपछि चक्लेट है, चक्लेटी खानु पऱ्यो। अब चक्लेटी जुत्ता किनेपछि चक्लेटी खानु पऱ्यो। आज मेरो दिन चक्लेटी चक्लेटी हुने भयो। यो दिन अब रात परिसक्यो। चक्लेटो पारफिट, पारफिट, चक्लेटो पारफिट भने गाइस मास भन्नु पऱ्यो। निहोङ्गो अहिले रहेछु, अहिले के भन्ने भनेर सोचेर जाँदा पछि मेरो निहोङ्गो गयो, जापानिज ल्याङ्ग्वेज पुलिस के भन्ने, कसरी मिहिनेत गर्नु पऱ्यो। म एनिमीहरू पनि हेरेर हुन्छु। अब म चक्लेट पाएँ। दोगा तोरीमास दाइजै देशका कोच मिसे दाइजूको कोच उता मिसे चाहिँ नदेखाउनु रे होइन। होइन त्यहाँ अब बनाउँदाखेरिको चाहिँ भिडियो बनाउनु नमिल्दो रहेछ, किनकि चाहिँ प्रायः किचनमा मिल्दैन नि त, त्यही भएर पनि हो। अनि अब यहाँ त्यहाँ बस्ने ठाउँ पनि थिएन टक्क। अब जापानिजहरू के भन्छ भने चाहिँ 5 रुपियाँ 100 रुपियाँको कफी लिन्छ अनि 2 घन्टा बसेर खाइदिन्छ क्या। त्यहाँ मान्छे टर्न भिड पनि थियो। म चाहिँ बाहिर निस्केँ चक्लेट, आज दिन मेरो दिन चाहिँ चक्लेटी चक्लेटी हुने भयो। ओइसी ओइसी हुम्माइ ओइसी। म बाटोमा हिँड्दै खाने हो यहाँ। सो गाइज अब मैले यहाँ यो सकिसकेँ, अब सकिरहेको कहाँ सक्नु यति सहजै। सो गाइज अब म कसैलाई फोटो खिच्न माग्छु होइन, सो त्यस्तो बन्दैन भाइ होइन, स्टोरी त लगाउनु परेन। सो जेलस हुनेहरूलाई जलाउनु परेन होइन, जलाउनु परेन। मेरो मम्मीलाई फोटो पठाएँ, मेरो मम्मीले एकै फोटो 100 चोटि हाल्नुहुन्छ, कति खुसी हुन्छ मेरो मम्मी। म जस्तै एक्लै हिँडिरहेको मान्छेले खिचिदियो मेरो फोटो होइन, त्यो चाहिँ पक्रिसक्यो।
पक्रिसक्यो गाइज, खायो ल। अब रिसाउनेहरू, जेलस हुनेहरू, जलस हो जल। त्यो पानी पानी भइसक्यो। यहाँ हेर्नु न, अब चक्लेट पग्लेर टी सर्ट पुरा खराब भइसक्यो। मलाई थाहै छैन, खाइरहेको छु खाइरहेको छु खाइरहेको छु, मलाई मतलबै छैन। भोलि टी सर्ट बिग्रियो कसम, मलाई थाहै छैन। कसैले भन्दा नै भन्दैन, ओइ तेरो चक्लेट गिरिरहेछ, झरिरहेछ, सब चक्लेट खस्यो, यस्तो भइदिरहेको। Oh my God. अब मेरो लुगा मैले फेरि गएर धुनु पर्ने भयो। लास्ट महँगो टी सर्ट हो क्या, फेरि बिगार्ने। अब यो गोमी मैले फालेन नि त, फोहोर बाटोमा नेपालमा गएर बाटोमा फालेर हिँड्थ्यो होला सबैहरू। म त जहिले आफ्नो गोमीहरू नेपालमा पनि ब्यागमा हालेर जान्थेँ, अनि पकेटमा हालेर घरमा फाल्थेँ होइन, अनि डस्टबिनमा हाल्छ। यहाँ पनि अब स्टेसनभित्र हुन्छ, स्टेसनभित्र फाल्नुपर्छ। सो गाइज, अब यो यहाँ गोमी फाल्नु छ, यहाँ धेरै भएको छ। यहाँ मैले फालेँ, गोमी फालेँ। अब यो टी सर्टको गोमी कहाँ फाल्ने भने, फोहोर टी सर्टको फोहोर कहाँ फाल्ने? अब म यहाँदेखि तल जान्छु, अब यहाँदेखि जाने हो मेरो लाइन पुरै। यहाँ हेर्नु न, तनाव भिडियो बनाइरहेको छु क्या फेरि म, मलाई थाहै छ, म खाइरहेको छु खाइरहेको छु भाइ, खुसी छु म त आज, यति खुसी छु। यस्तो ड्रिम थियो नि त मेरो त फेरि। यहाँ प्याक छ, फुल छ है, फुल फुल छ भाइ भाइ। मैले जानुपर्ने त्यो ट्रेनमा हो। यो ट्रेनमा यो ट्रेन गइसक्यो, अब अर्को ट्रेनमा जानुपर्छ गाइज। सो गाइज, म स्टेसनमा पुगिसकेँ, कितानादाको स्टेसनमा। अब ट्रेनबाट झरेँ, पुरा टी सर्ट पुरा फोहोर भइसक्यो। अब के भन्नु, अब गएर मेसिनमा हाल्छु धुन, ल धुन हालिहाल्छ तुरुन्तै, नत्र दाग बस्छ। राम्रो टी सर्ट त थियो, त्यो पनि जाने भयो भने त तनाव हुने भएन। सो गाइज, अघि म जाँदाखेरि त अलि उज्यालै थियो है, त्यो बेला 7 बजेको थियो। अहिले त पुरै रात परिसकेको छ क्या, पुरै रात परिसकेको छ अहिले त। मेरो क्यामेरा पनि धमिलो धमिलो आइरहेको, लाइटले गर्दा हो कि क्यामेरा फोहोर भएको कि आइफोन डुप्लिकेट परेको के हो, तर रात पऱ्यो, साँच्चीकै रात पऱ्यो है। फेरि मजाक होइन, 8-9 बजिसक्यो, 9 बजिसक्यो। आफ्नो ड्रिम सामानहरू किनिरहेको छु, यसरी घुमिरहेको छु होइन। कुरा यो सबै कुरा भएको मेरो मम्मीले गर्दा हो। मेरो मम्मी, मेरो फ्यामिली होइन, मेरो भाइ सबैलाई मिस गर्छु होइन। उहाँहरूको सपोर्टले नै म यस्तो अहिले खुसी भइरहेको छु, आफ्नो सपना पुरा गरिरहेको छु। बिस्तारै उहाँहरूलाई पनि खुसी दिन सकौँ भन्ने मेरो आशा हो। म त्यसको लागि हसल गरिरहेको छु। सो गाइज, यस्तै छ, अब अलि मिहिनेत गर्नै पर्ने हुन्छ। नर्मल लाइफ मलाई जिउनै छैन के। नर्मल लाइफमा जो आयो त्यही हान्यो गयो होइन, ढुङ्गा हानिदिन्छ, यो त्यो गरिदिन्छ। नर्मल लाइफ भने त्यो मलाई फिटिक्कै मन पर्दैन। त्यो नर्मल लाइफ मेरो बाजे बु सबले जियो, त्यो मैले देखेँ। म बचपन मैले नर्मल लाइफ जिइसकेँ। अब मैले एटलिस्ट मरुन्जेलसम्म मेरो लाइफ चेन्ज गरेर आउने फ्युचर मेरो सन्तान होस् या कसैलाई होस्, त्यसको लागि मैले मरे हत्या गर्नुपर्छ। मैले जति म नसुतेर मिहिनेत गर्नुपर्छ त म गर्न तयार छु। I am ready for that. So guys, यस्तै हो, मिहिनेत गर्नै पर्छ जिन्दगीमा, मिहिनेत गर्नै पर्छ। एउटै लाइनमा हिँड्यो भने त त्यो त गधा जस्तै भइहाल्यो नि, घोडाको रेसमा हिँड्ने हो नि त। घोडाले हिँड्यो भने हिमाल चढ्न सक्छ, गधाले सक्दैन नि। सो गाइज, भारी त उसले पनि बोकिरहेको हुन्छ तर सक्दैन। हामीले घोडा बन्नुपर्छ, स्ट्रङ एन्ड पावरफुल। अब म यहाँ भेन्डिङ मेसिन भेटेँ, चिसो लास्ट गर्मी भइरहेको नि त, यसो चाहिँ एउटा चिसो पिउँ न, पानी पिउँछु ल। पानी अरू त्यस्तो मनपर्ने ड्रिङ्क त छैन, यो पानी किन्छु ल। टाइममा ननिकालिया हुनाले बिल फसिरहेको क्या। 120, 140 टमाटर यो होला कि राम्रो छ, यो निकालेँ ल। 100को 140को कस्तो ल। यस्तो क्यानमा आयो, क्यानमा आयो गाइस।
सो गाइस, अब ओपन गर्नु पऱ्यो नि त होइन जुत्ता Nike. So open Nike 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 set Nike unique हो, फेरि युनिक युनिक कलर, यस्तो कलर मलाई युनिकै लाउनु मनपर्छ है। फेरि कलरहरू युनिक नै त्यो बाटोमा जापानिजहरूले लगाएको देखिहालिन्छ, तर मेरो प्रायः जस्तो मैले युनिकै लुगाहरू लगाइरहेको हुन्छु। युनिक अरूले लगाएको लुगा मलाई मनै पर्दैन नाइक। सो यो चाहिँ मेरो जुत्ता भयो गाइस। म रुममा पुगेँ होइन। अब त मेरो त्यो पुरानो जुत्तालाई पनि लाग्छ होला होइन, अब त यसले मलाई माया मार्छ, यसले मलाई लाउँदैन होइन, अब नयाँ जुत्ता मात्र लाउँछ होला अब सोध्छ होला है। यदि मान्छे भए भए जस्तै अब नयाँ अब कस्तो हुन्छ भने चाहिँ घरमा नयाँ बच्चा जन्मियो भने अब पुरानो के अरे न पहिलाको बच्चालाई है मलाई त माया गर्दैन मेरो मम्मीले मेरो भन्थ्यो होला है। मेरो जुत्ताले पनि त्यस्तै भन्थ्यो होला। यदि अहिले म नेपालमा भए भए यसरी म घर गए भए मलाई मम्मीले कति गाली गर्थ्यो, खाना खाँदासम्म सुत्दासम्म भएन भने दोस्रो दिन तेरो लुगा कति फोहोर मैले धुनु पर्ने। तर मम्मीलाई त धुन लगाउँथेन, भाइले धुन्थ्यो मेरो लुगा। ती गाली सबले मलाई गाली गर्थ्यो। तर यहाँ चाहिँ ढुक्क भएको छ, यहाँ चाहिँ मेसिनलाई दुःख परिरहेछ, तर के गर्नु, पैसा तिर्नुपर्छ जति चलायो नि होइन। आफैलाई दुःख हो कि आफैलाई, यहाँ त सब जे बिगारे नि आफैलाई दुःख हो कि, यहाँ दुःख आफैलाई हो, आफैले आफैलाई गाली गर्ने हो कि अब अर्कोचोटि यस्तो नहोस् भनेर। सो गाइस यस्तै छ। ल अब अघि त्यहाँ पानी बाटोमा के पिउने भनेर पिएन होइन, अब रुममा पुगेँ, रुममा पिएपछि मजाले चेस खानपाई, निहोङ्गोबाट खाम्पाई भन्छ क्या जापानिजबाट। सो गाइज हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? Thank you for watching my vlog. अब नयाँ भिडियोमा म नयाँ टपिक लिएर आउनेछु। अनि हजुरहरूलाई यदि राम्रो लागेको छ, राम्रो नलागेको छ, के कुरामा नराम्रो लागेको छ, के कुरामा राम्रो लागेको छ, मलाई कमेन्ट गरेर हौसला दिनुहोला। अनि हजुरहरूको मायाले मलाई अझै उत्तेजना दिनेछ, अझै शक्ति दिनेछ मलाई भिडियो बनाउने। अब मैले हजुरहरूको माया नै मेरो लागि धेरै हो कि धेरै। अनि मेरो मम्मीलाई म धेरै मिस गरिरहेको छु। Thank you for watching guys, bye bye, जय माता सुगिने, love you, love you guys.